पहिले संसदमा हंगामा, त्यसपछि सडकमा। नेपाली कंग्रेसका नेताहरूलाई आइतबार आन्दोलनमै भ्याइ नभ्याइ पर्यो। संसदमा नाराबाजी र रोस्ट्रम घेरेर नथाकेका कंग्रेसका शीर्ष नेता नै काठमाडौँको प्रदर्शनी मार्गमा पुगेर पलेटी कसे। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग संसदमा उठाइरहेको नेपाली कंग्रेसले अब यो मुद्दा सडकमा समेत लगेको छ। अर्थात् उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको शक्तिका अघि संसद र दुवैतिरबाट कंग्रेसले आफ्नो शक्तिको रिहर्सल गरिरहेको छ। वैशाख अन्तिम र जेठ पहिलो हप्ता तरुण दल, महिला संघ र नेवी संघलाई सडकमा उतारे पनि आन्दोलनले प्रभावकारी रूप लिएन। त्यसबाट झस्किएको सानेपाले केन्द्रीय सदस्यहरूकै सामूहिक डिजाइनमा अर्को आन्दोलन घोषणा गर्यो। क्षेत्रीय सभापति लगायतलाई सामूहिक प्रशिक्षण दिएको कंग्रेसले काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा केन्द्रीय नेता खटाएरै शक्ति प्रदर्शन गर्यो। सदनमा सत्तापक्षको पेलानमा परेको कंग्रेसले सहकारीकै कारण दुईजनाले आत्महत्या गरिसकेको अवस्थामा अब यो मुद्दाबाट पछि नहट्ने र सरकार पेलेर गए कंग्रेस पनि चुनौतीको सामना गर्न तयार रहेको स्पष्ट जवाफ दिएको छ।
अर्कोले गिरिबन्धुमा पुरै गाँठ हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। आज नेपाली काङ्ग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढी जो रकमको अपचलन भएको विवरण आएको छ, तर काङ्ग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सहकारीमा रकम जम्मा गरेका छन् तिनको रकम फिर्ता गराउनुपर्छ भन्ने मुद्दा बोकेर आज सडकमा आएको छ।
प्रतिपक्षले संसदमा जनताको आवाज बुलन्द गरेको छ, जनताको आवाज उठाएको छ। यसलाई सरकारले छिटै गम्भीरतापूर्वक लिएर ढिलाइ हुँदै गएको छ। सरकार पेलेरै जान खोज्छ भने त हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ, हामीले भनेकै छौँ।
आइतबार दिनभर कंग्रेसका नेताहरूको दौडधुप नै थियो। बिहानै शेखर कोइराला, रमेश लेखक र महामन्त्री गगन थापा लगायत नेताहरू अलग अलग कार्यक्रममा सक्रिय बने। दिनभरि नै ओडाका कार्यकर्तादेखि बुढा नीलकण्ठमा शीर्ष नेताहरू समेत व्यस्त रहे। बिहानै सभापति शेरबहादुर देउवा निवासमै शीर्ष नेताको छलफल राखियो। छानबिन समितिको क्षेत्राधिकार टुङ्ग्याउने बारे बालुवाटारमै बस्ने भनिए पनि देउवा अस्वस्थ भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै बुढा नीलकण्ठ पुगे, तर ओली चाहिँ गएनन्। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको कार्यादेशमा संस्थाको नाम लेख्दा हुन्छ भन्नेसम्म कंग्रेस लचक थियो, तर त्यो पनि राख्न नहुने एमालेको अडानपछि काङ्ग्रेस सभापति देउवा आफूहरू पुरानै मागमा अडिग रहेको भन्दै झनै कठोर रूपमा प्रस्तुत भए। यो सँगै महामन्त्री गगन थापालाई सदन र विश्वप्रकाश शर्मालाई सडकको नेतृत्व दिएको कंग्रेसले व्यक्ति केन्द्रित छानबिनको मागलाई छाडेको छैन। सभापति देउवाले नै कंग्रेसको मुद्दा स्वार्थमा मिलाउँछन् कि भन्ने आशंकाको बीच काङ्ग्रेस सहकारीका बचतकर्ता ठगिएको हेरेर बस्न नसक्ने र रविको नाममा छानबिन बटम लाइन रहेको स्पष्ट अडान प्रधानमन्त्री प्रचण्डसँग राखेपछि यो मुद्दा कंग्रेसले सोचेभन्दा पनि जटिल बनेको देखिएको छ।
र तपाईँले सुन्नु पनि भएको छ, हामी नजिक पुगेका छौँ पनि भन्नुहुन्छ, तर एक पछि अर्को र अहिले पछिल्लो दिनमा आउँदाखेरि फेरि अन्य शब्दावलीहरूमा उहाँहरू खेलिरहनु भएको छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी जहाँ अडिएको छ, रवि लामिछाने हिजो कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कमा जुन खालको अपचलन भयो भनेर नेपाली काङ्ग्रेसले विपक्षी दलले उठाएको छ, त्यो उठाएको अडानमा हामी चाहिँ त्यही नै छौँ। त्यो छानबिनको दायरामा ल्याउने गरी टिआर नबनेसम्म नेपाली काङ्ग्रेस मान्नेवाला छैन। यही कुरा म स्पष्ट पार्न चाहन्छु।
सांसदहरू रमेश लेखक, रामहरि खतिवडा, विश्वप्रकाश शर्मा, एनपी साउद, राजेन्द्र बजगाई, सीता गुरुङ, उदय शमशेर राणा लगायतले सडकमै पुगेर पलेटी कसे। शीर्ष नेताहरूले नै आन्दोलनको नेतृत्व सम्हाल्दा कंग्रेस झन सशक्त भएको देखिएको छ। सहकारीको मुद्दा उठानका क्रममा पार्टीमा छलफल नगरी व्यक्तिकेन्द्रित नेतृत्व दिएर पार्टीका विभिन्न समितिलाई बाइकट गरेको आरोप पनि नेतृत्वमाथि नै लागेको छ। सदन र सडकमा आक्रामक देखिएको कंग्रेसको रापताप कुन दिन अन्त्य हुन्छ र एजेन्डा कहाँ लगाएर तुहाउँछ भन्नेमा प्रश्नवाचक चिन्ह अझै पनि बाँकी छ।
नेपाली कङ्ग्रेसले आफूले उठाएका एजेन्डा संसद, सडक र सञ्चार माध्यम तिनवटा तहमा आफ्ना मुद्दालाई स्थापित गर्छ र नेपाली कङ्ग्रेस त्योबाट पछाडि हट्छ भन्ने मलाई लाग्दैन। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रष्ट रूपमा आफ्ना अभिव्यक्तिहरू उहाँले सार्वजनिक गर्नुभएको छ। पार्टीको महामन्त्रीले सार्वजनिक गरेको अभिव्यक्ति पार्टीको अभिव्यक्ति हो। यो वा त्यो कुनै पनि व्यक्ति नबनिकन नेपाली कङ्ग्रेस वा नेकपा एमाले वा माओवादी केन्द्र वा जोसुकै पनि जुनसुकै पनि राजनीतिक दलमा रहेका जुनसुकै पनि घटना, करप्सनका घटनामा निष्पक्ष र स्वतन्त्र ढङ्गले समिति बनाऊ, छानबिन गरौँ, त्यसमा यो वा त्यो भन्ने हुँदैन भनेपछि नेपाली कङ्ग्रेस यो मुद्दाबाट एउटा चाहिँ विस्थापित होला, यो मुद्दाबाट नेपाली कङ्ग्रेस छलिएला अथवा यो मुद्दालाई नेपाली कङ्ग्रेसले दह्रो ढङ्गले नउठाउला भनेर आशंका गर्ने ठाउँ म देख्दिनँ।
संसदमा सरकारले सत्तापक्षलाई पेलेरै विश्वासको मत लिएको छ भने नीति कार्यक्रम पनि त्यही बाटोबाट पारित गरेको छ। सम्भवतः अवरोध कायमै रहे बजेट पनि पेलेरै आउन सक्नेछ। यसको अर्थ कङ्ग्रेस जति उफ्रिए पनि अहिलेको समस्या समाधान नहुने स्पष्ट हुँदा कङ्ग्रेसको आन्दोलन निचोडमा पुग्नेमा पनि शङ्का छ। यद्यपि सरकारलाई बाध्य पार्न आन्दोलन पनि केही सहयोगी भने हुनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमेल सिन्हाका साथ धर्मराज भट्ट, काठमाडौँ।